नमस्कार हजुर।
धन्यवाद यहाँहरूलाई पनि।
मैले बुवातिरबाट कुराकानीको सुरुवात गरेँ।
हजुर हजुर
हिजो लीला सरले, हिजो हजुर अस्वस्थ हुनुहुन्थ्यो, लीला सरले गुनासो गर्नुभएको थियो, गृहमन्त्रीज्यूलाई भेट्न खोज्यौँ तर सचिवज्यूहरूले समय दिन पनि मान्नु भएन।
हजुर।
यहाँनिर हामीलाई चाहिँ गृहमन्त्री हामी यही देशको नागरिक हुँदै गर्दा पनि हामीलाई भेट्न दिइएन भन्ने गुनासो गर्नुभएको थियो। आज गृहमन्त्रीज्यूले हजुरलाई यो समय दिएर भेटघाट पनि गर्नुभएको छ, कुराकानी भयो भन्ने कुरा पनि हामीले सुन्यौँ। यो भेटघाटको तारतम्य कसरी मिल्यो अलिकति हजुरले बताइदिनुहोस् न, स्पष्ट हुने गरी यसमा।
भेटघाट त अब मन्त्रालयमा गइयो पहिला सुरु चाहिँ है। अनि यहाँ तपाईँले कसलाई खोज्नु आउनुभयो भन्नुभयो उहाँ स्वकीय सचिवले।
हजुर
अनि गृहमन्त्रीज्यूले भन्दा पनि मैले गर्ने कुरो हो, भन्नुहोस् न त, मै गरिदिन्छु तपाईँको कुरो भनेर भन्नुभयो उहाँले।
हजुर
अनि भनिसकेपछि तपाईँको गृहमन्त्रीज्यू बाहिर निक्लिनु भयो।
हजुर
अब त्यति हामी कुरा गर्दा गर्दै भित्र छिर्नु पाइएन, समयको अभाव रहेछ।
हजुर
अब उहाँ अलिक निक्लेर हिँड्ने अवस्थाको बेलामा चाहिँ हामी पुग्यौँ। पुग्दाखेरि उहाँ निक्लिँदा निक्लिँदै तपाईँको मसँग अब 10 मिनट जति चाहिँ बोल्नुभयो।
हजुर
बोल्दाखेरि चाहिँ अब समस्याहरू त सबैको जटिल जटिलै छ, तर तपाईँको चाहिँ समस्या चाहिँ अलिक जटिल जस्तो लाग्यो। तपाईँको लागि चाहिँ हामी अब इलाममा सबैलाई चाहिँ भेटेर हामी कुरा गर्छौँ, फोनबाट पनि कुरा गर्छौँ भनेर उहाँहरूले चाहिँ मलाई आश देखाउनु भयो, आश्वासन दिनुभयो।
आश्वासन दिनुभएको छ। हजुर, जस्तो कि लीला सर हिजो बडो आक्रोशित पनि हुनुभएको थियो, गृहमन्त्रीज्यूसँग भेट्न पाइएन भन्ने त्यो आक्रोश पनि थियो, एउटा पीडितलाई मन्त्रालयमा प्रवेश दिइएन भन्ने किसिमको आक्रोश पनि थियो। आज गृहमन्त्रीज्यूलाई भेटिसके पश्चात त्यो आक्रोश चाहिँ अब के छ, त्यो बाँकी नै छ कि अथवा आक्रोश सम्मानमा बदलियो, के छ यसमा?
यसमा के छ भनेदेखि हिजो चाहिँ हामी आक्रोशित भएकै हो।
हजुर
अब केही दिनदेखि गृहमन्त्रीज्यूलाई भेट्नको लागि भनेर हामी काठमाडौँ बस्दै गर्दाखेरि अब भेट्न नसक्ने कुरा चाहिँ हामीलाई सूचना आइसकेपछि हामी हिजो आक्रोशित भएकै हो। अब यहाँहरूकै सञ्चार माध्यमबाट अब तपाईँहरूले नि हजुरहरूले नि समाचार सम्प्रेषण गर्नुभएको छ हिजो, र त्यो समाचार सम्प्रेषण गरिसकेपछि को माहौल फेरि भिन्दै परिवर्तन भइदियो।
हजुर,
आज चाहिँ हामीले गृहमन्त्रीज्यूलाई पनि भेट्यौँ र गृहमन्त्रीज्यूको सचिवालयसँग पनि बसेर छलफल गऱ्यौँ। त्यहाँनिर एसपीसँग पनि कुरा भइसकेको छ गृह मन्त्रालयबाट, र गृह मन्त्रालयबाट केही बरु सुरक्षा कर्मीहरू त्यहाँबाट खटाएर निर्भिक तामाङको बारेमा केही सत्य तथ्य चाँडोभन्दा चाँडो बाहिर ल्याउने उहाँहरूले चाहिँ वचनबद्धता दिनुभएको छ।
के भन्नुभयो सुरक्षाकर्मी भनेर त्यहाँको इलाका प्रहरी?
उहाँ होइन, सिआइबी दुई एक हामी सिआइबी पनि हामी खटाउँछौँ र तपाईँहरूको केस अगाडि बढेन, तपाईँहरूलाई त्यसको चाहिँ केस अगाडि नबढेको महसुस भयो भने तुरुन्त गृहमा सम्पर्क गर्नुहोस् भनेर हामीलाई सम्पर्क नम्बर पनि उहाँहरूले दिनुभएको छ गृह मन्त्रालयबाट।
हजुर हजुर,
र आज हाम्रो गृहमन्त्रीज्यू उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेज्यूसँग बोल्दै गर्दाखेरि अवश्य पनि उहाँ चाहिँ एउटा जनताको नेता हुनुहुँदो रहेछ भन्ने पनि हामीलाई चाहिँ विश्वास भयो एउटा, किन अनुभूति भयो।
अनुभूति गर्नुभयो।
कसरी अनुभूति भयो भने एकदम बोली वचन एकदम राम्रो, हाँसेर बोल्ने, एकदम चाहिँ जोस र जाँगर चाहिँ उहाँसँग छ र केही गर्न सक्नुहुन्छ भन्ने हामीले चाहिँ विश्वास लिएर चाहिँ आज हामी फर्क्यौँ र हामी खुसी पनि छौँ।
हजुर,
हिजो चाहिँ दुःखी थियौँ, आज चाहिँ हामी खुसी पनि छौँ र हामी फेरि एकपल्ट इलाम पुगेर उहाँ हामी जान्छौँ, इलाम जिल्ला पुग्छौँ र त्यहाँको प्रहरी जिल्ला कार्यालयमा पनि हामी भेट्छौँ र यदि भेटिसकेपछि गृहबाट पनि केही पहल भएको छ कि छैन त्यो हामी बुझ्छौँ र अनुसन्धानका विषयहरू कहाँ पुगे ती पनि हामी निकाल्छौँ। यदि आलेटाले गरियो भने चाहिँ फेरि हामी इलाम जिल्ला प्रहरी कार्यालय चाहिँ घेराउ गर्न फेरि हामी बाध्य नहोस् र यदि सुनवाई भएन भने हामी इलाम जिल्ला पनि घेर्छौँ र फेरि गृह मन्त्रालय पनि आउँछौँ।
आज गृहमन्त्रीज्यूसँग चाहिँ के कुराको आग्रह गर्नुभयो, उहाँले के प्रतिक्रिया दिनुभयो?
हामीले के आग्रह गऱ्यौँ भनेदेखि हामीले पेपरै लिएर गएका थियौँ। हामीले उहाँले के भन्नुभएको छ भने हामीलाई दर्ता नम्बर पनि दिनुभएको छ र उहाँले भन्नुभयो ठिक छ, यो एकदम गम्भीर विषय लिएर आउनु भएको छ, यो विषय एकदम हामी गहिरेर यसको अनुसन्धान गरेर चाँडोभन्दा चाँडो यसको सत्य तथ्य बाहिर ल्याउने प्रयास गृह मन्त्रालयबाट प्रयास हुन्छ भनेर चाहिँ आश्वासन हामीलाई दिनुभएको छ।
हजुर जस्तो कि अब निर्भिक तामाङ हराएको 4 महिनाभन्दा अधिक समय भइसकेको अवस्था हो।
हजुर हो, हजुर
अब गृह मन्त्रालयले जसरी गृहमन्त्रीज्यूले तपाईँहरूलाई आज सहानुभूति दिनुभएको छ होइन, त्योसँगै भेटिने आशा चाहिँ कतिको बढेको छ लीला सर यसमा?
हजुर। अब अहिले ठ्याक्कै चाहिँ आशा गरी नहालौँ, किन भन्नुहुन्छ भने अहिलेसम्मका नेपालमा घटेका घटनाहरूलाई मूल्याङ्कन गर्दै गर्दाखेरि र राज्यले चाहिँ ती घटेका घटनाहरूको अनुसन्धान गर्ने क्रममा सत्य तथ्य बाहिर ल्याउन नसकेका घटनाहरू धेरै छन् कि सर।
हजुर हजुर।
अहिले ठ्याक्कसँगले आशा चाहिँ नगरौँ, तर विश्वास चाहिँ गरौँ काम हुन्छ भनेर। र यो हाम्रो निर्भिक तामाङ, हाम्रो भाइ भतिजा, हाम्रो छोरा नाति, राष्ट्रको एउटा जेन्दार एउटा व्यक्ति हो। भोलि उहाँ प्रधानमन्त्री पनि बन्न सक्नुहुन्छ हाम्रो निर्भिक तामाङज्यू, र उहाँले नेपालको संविधान पनि परिवर्तन गर्ने कुनै कार्ययोजना पनि तयारी गर्न सक्नुहुन्छ। तर हामी आशा र भरोसा गरौँ, हामी जनताको, गृह मन्त्रालयको र इलाम जिल्ला प्रहरी प्रशासन कार्यालयको सबैको शक्तिबाट निर्भिक तामाङ बाहिर आउनुहुन्छ। र त्यो आउनुभन्दा पहिले चाँडोभन्दा चाँडो 24 घन्टा पनि नबितिकन जो व्यक्तिहरू छोडिएको छ निर्भिक तामाङलाई लिएर जाने व्यक्तिहरूलाई, उहाँहरूलाई चाहिँ चाँडोभन्दा चाँडो कानुनी कठघरामा ल्याउनु पर्यो। कतिजना हुनुहुन्छ सबैलाई चाहिँ कानुनी कठघरामा ल्याउनु।
त्यसमा गृहमन्त्रीज्यूले के भन्नुभयो? तपाईँहरूले जुन यो लामो समयदेखि उठाइराख्नु भएको थियो नि आवाज,
यो विषयमा चाहिँ त्यति साह्रो बसेर छलफल गर्न हामीले त्यति लामो समय लिन पायौँ। उहाँको चाहिँ पार्लियामेन्टमा चाहिँ जानुपर्ने रहेछ त्यहाँनिर, र हामीले अलिकति त्यो विषयलाई चाहिँ सबै विषय राख्न पायौँ। थोरै सर्टकट मात्रै विषय हाम्रो निर्भिकको बाजे ले राख्नु भएको छ, उहाँले राख्नुभयो र हामीले त्यहाँ धेरै बोल्न पनि अलिक नपाइने र भिडभाड अब धेरै समस्याहरू आउँदो रहेछ। र आज हामी त्यहाँ जाँदाखेरि चाहिँ उहाँको शब्द हेर्दै गर्दाखेरि, बोलीचाली हेर्दै गर्दाखेरि केही गर्नुहुन्छ कि भन्ने आशा र भरोसा चाहिँ हामीले लिएका चाहिँ छौँ सर।
मैले यता निर्भिकको बाजेतिर म आएँ, जस्तो कि लामो समयदेखि आवाज उठाइराख्नु भएको थियो होइन।
हजुर
परिवारको पीडा त मैले सधैँ भन्ने गर्छु, बाहिरबाट देखेर अनुमान गरेको भन्दा भोग्नेले पीडा अत्याधिक गाह्रो हुन्छ।
हजुर,
भोग्नेको पीडा चाहिँ त्यो सोच्न पनि नसकिने पीडा तपाईँहरूले भोगिराख्नु भएको छ।
हो नि सर। हजुर
आज गृहमन्त्रीज्यूलाई भेट्नको निम्ति निकै कोसिस गरिराख्नु भएको थियो, हामीलाई पनि समन्वयको निम्ति भन्नुभयो, हामीले पनि सक्ने जति गरिराखेका थियौँ।
हजुर
तर आज त्यो एक हिसाबले हेर्ने हो भने सफल भयो।
हजुर
आज उहाँसँग भेटघाटको निम्ति समय मिल्यो, उहाँसँग भेट्नु पनि भयो।
हजुर
उहाँसँग भेटिसके पश्चात अब परिवारको पीडामा मलम लाग्ने आशा चाहिँ कतिको छ?
हजुर।
उहाँले अब नातिलाई खोजेर ल्याउनको निम्ति केही समन्वयकारी अथवा सहजताको भूमिका निर्वाह गरिदिनुहुन्छ भन्ने चाहिँ कतिको लागेको छ यहाँलाई, कतिको खुसी लागेको छ?
त्यो त हजुर मलाई चाहिँ तपाईँको 100मा 100% नै उहाँले चाहिँ चासो दिनुहुन्छ, मलाई चाहिँ त्यस्तो लाग्यो है।
हजुर
अब विषय चाहिँ तपाईँको यहाँ बोल्नु त्यति बेला भ्याउनु भएन उहाँले है।
हजुर
अब त्यो भ्याउनु नभएको कारणले गर्दाखेरि चाहिँ उहाँले सबै कुरो भन्नु पाउनु भएन होला। तर मलाई चाहिँ लाग्छ उहाँले चाहिँ अब त्यहाँ सचिवालयबाट चाहिँ त्यहाँ पत्र गइसकेपछि उहाँले सायद हेर्नुहुन्छ होला।
हजुर
हेर्दाखेरि चाहिँ तपाईँको विषय त गम्भीर छ यो त। अब उहाँहरू चुनावमा पनि गएकै हो है। अब थाहा पाए पनि अब त्यो चुनावको माहौलमा तपाईँको त्यो नानीलाई खोज्नुभन्दा पनि बरु यता चुनावैतिर लागौँ, अब अहिले त्यो नानीको लागि छोडिदिउँ भन्ने विचार उहाँहरूले गर्नुभयो होला। अब त्यति बेला मैले चाहिँ अब बोलिदिए हुन्थ्यो भन्ने आशा राखेको थिएँ, तर बोलिदिनु भएन होइन, ठिकै छ, त्यो केही छैन। तर अहिले चाहिँ तपाईँको म मन्त्रालयमा गएर अहिले आउँदाखेरि चाहिँ तपाईँको मलाई 100मा 100 चाहिँ मलाई चाहिँ आश चाहिँ के लागेको छ भनेदेखि तपाईँको इलामका जति पनि प्रशासनहरू हुनुहुन्छ नि त्यहाँ, सिटी साहबहरू भयो होइन, एसपी साहब भयो, डिएसपी साहब भयो, सबै तपाईँको पुलिसदेखिको लिएर त्यहाँ असै साहब भयो, सही साहब भयो, इन्सपेक्टर साहब भयो, डिएसपी साहब भयो, एसएसपी साहब भयो, उहाँहरूलाई चाहिँ सबैलाई चाहिँ राम्रोसँगले सम्झाइ बुझाइ गरेर चाहिँ सबैतिर खटाइदिनुहुन्छ कि जस्तो चाहिँ मलाई पुरै विश्वास लागेको छ।
हजुर। अब नाति भेटिन्छ भन्ने आशा छ?
भेट्नु त पर्यो हजुर, आशा पनि मलाई धेरै लागेको छ हजुर।
हजुर
किनभने सचिवालयबाट पनि त्यस्तो चाहिँ उहाँले बोलिदिनु भयो कि म गर्छु नि, तपाईँ टेन्सन नमान्नुहोस्, म फोन गर्छु भन्दाखेरि उहाँले चाहिँ एसपी साहबलाई तुरुन्तको तुरुन्तै फोन गरेर बुझिहाल्नु भयो है, हेर्नुहोस् है।
हजुर हजुर।
अनि त्यसले गर्दाखेरि मलाई त धेरै आश लागेको त्यहाँ पनि छ। अब उहाँले चाहिँ अब एसपी साहबसँग कुरो गर्नुभएको छ, अब के कुरो गर्नुभयो त्यो चाहिँ थाहा भएन मैले है, तर गर्दै चाहिँ हुनुहुन्थ्यो। मैले एसपी साहबलाई गरेको छु, तपाईँलाई अब टेन्सन नमान्नुहोस्, त्यहाँ जति पनि त्यो अनुसन्धानको घेरामा परेको मान्छेहरू चाहिँ त्यहाँ तानेर ल्याएर चाहिँ तपाईँको जिल्ला कार्यालयमा ल्याएर अनुसन्धानमा पहिला सुरुमा चाहिँ तपाईँको अनुसन्धानमा लगेको मान्छेहरू चाहिँ टाकटुकै लगेर चाहिँ तपाईँको त्यहाँनिर बसेर चाहिँ छलफल गरेर त्यस्तो तरिकाले होइन कि एकछिनमा ल के भयो कसो भयो भनेर चाहिँ लु घर जाऊ भनेर पठाउने होइन। उहाँलाई एक दुई दिन 4-5 दिन तपाईँको थुनामा राखेर भए पनि सबैलाई तपाईँको सही तरिकाले चाहिँ उहाँहरूलाई सोधखोज गरेर चाहिँ उहाँहरूलाई अब
जो आरोपित छ उनीहरूलाई पुनः पक्राउ गरेर अनुसन्धानको दायरामा ल्याउनु पर्यो भन्ने तपाईँहरूको कुरा।
पक्राउ गरेर। हजुर, अब जो चाहिँ आरोपी छ उहाँहरूलाई चाहिँ राम्रोसँगले अनुसन्धानमा गरिदिनु भयो भनेदेखि चाहिँ त गल्ती गरेको छैन भनेदेखि त त्यहाँ त उहाँहरूले छुट्याउने विषय भयो होइन।
हजुर
गल्ती गरेको छ भने त सजाय दिने पनि त उहाँहरूको कर्तव्य हो।
हजुर
त्यस कारणले गर्दा आज मलाई गृहमन्त्री सरको चाहिँ उहाँले भनेको सुन्दाखेरि चाहिँ मलाई धेरै आश लागेको छ।
हजुर।
अब भगवान्को कृपाले र तपाईँको पशुपतिनाथले अब त्यो नानीलाई रक्षा गरोस् है। भेट्नु चाहिँ मलाई जहाँसम्म चाँडै भेटिन्छ कि जस्तो चाहिँ मलाई आज चाहिँ लागेको छ।
जस्तो कि तपाईँहरू काठमाडौँ आउनुभएको पनि आज 4-5 दिन भइसक्यो है।
हजुर
यो आउनुभएको बिचमा पत्रकार सम्मेलन गर्नुभयो, दुईपटक पत्रकार सम्मेलन भइसकेको छ।
हजुर
निर्भिक तामाङको हराइसकेको मुद्दा पुनः एकचोटि जागृत भएको छ भनौँ होइन, एकपटक फेरि चर्चामा आएको छ।
हजुर हजुर
नसुनेकाहरूले पनि सुन्ने अवसर पाए, गृह मन्त्रालयसम्म पनि आवाज पुगेको छ। यो बिचमा चाहिँ निर्भिकको आमा बुवासँग अथवा तपाईँको छोरा बुहारीसँग चाहिँ कुराकानी भएको छ कि छैन?
हजुर।
उहाँहरूले के भनिराख्नु भएको छ?
होइन, मैले अहिले चाहिँ म यहीँ छु होइन, अब उहाँहरू चाहिँ धरानमै हुनुहुन्छ।
धम्म हुनुहुन्छ?
अनि म फोनबाट चाहिँ कुरा गरिरहेको छु, यस्तो यस्तो हुँदैछ होइन, अब यतिसम्म काम भयो, अब अहिले तपाईँको अब मिडियाको सरहरूले सबैले गरिदिनु भयो। अब उहाँहरूलाई त अब सान्त्वना भन्दा पनि अहिले उहाँहरूले चाहिँ मलाई सान्त्वना दिने बेलामा राम्रै गरिराख्नु भएको छ भनेदेखि अब त यो त राम्रै विषय भयो।
हजुर।
अनि त्यही चाहिँ मैले त तपाईँको अहिले घरमा अहिले यस्तो यस्तो चाहिँ प्रोग्रामहरू हामीले गरिरहेको छौँ। अब गृहमन्त्रीज्यूलाई मात्रै भेट्नु बाँकी छ, भोलि चाहिँ हामी भेट्छौँ। अनि त्यहाँबाट त्यहाँ म फोनबाट फेरि कुरा गर्छु, अनि म घर आउने नआउने त्यति बेला म गर्छु भनेर चाहिँ भनेको छु सर मैले अहिले।
त्यो भन्नु त कतिको उत्साह हुन्छ नि त परिवारमा, छोरा हराएको पीडा छ बुवालाई आमालाई दुवैलाई। तपाईँले अब गृहमन्त्रीज्यूलाई भेटेँ, पत्रकार सम्मेलन भयो, अब यो भन्न यो सुनाउँदै गर्दा उहाँहरू चाहिँ के भन्नुहुन्छ? तपाईँको छोरा बुवाले कतिको उत्साहित हुनुहुन्छ, के भन्नुहुन्छ उहाँहरू?
अब उहाँहरू त अब खुसी हुनुभयो होला केही हदसम्म तपाईँको अब 100मा त तपाईँको 90% त नभनौँ है, अब त्यस्तै 80सम्म चाहिँ उहाँहरू खुसी हुनुभयो होला मैले चाहिँ त्यसो भन्दाखेरि, किनभने गृहमन्त्रीज्यूसँग चाहिँ भेट भयो है मेरो। अब मैले यस्तो कुरो राख्दा उहाँले राम्रै कुरो गर्नुभएको छ। उहाँले त्यहाँ सचिवालयबाट कुरा पनि भइसकेको छ भन्दाखेरि चाहिँ ए राम्रै कुरो भएछ, अब तपाईँ पनि आउनुहुन्छ होला भन्दाखेरि म आउँछु भने कहिले आउनुहुन्छ भन्दाखेरि त्यो चाहिँ आउने जाने टुङ्गो चाहिँ अहिले भएको छैन, अरू पनि मेरो काम छ, अब कहिले हो भने चाहिँ म भन्नु सकेन।
हजुर।
त्यस्तो छ। हजुर।
अब कार्यक्रमको अन्तमा पनि छ, म लीला सरसँग अलिकति कुराकानी गरेर कार्यक्रममा सक्ने कोसिस गर्दछु।
हजुर।
लीला सर, अब सुरुवातदेखि नै निर्भिक तामाङको निम्ति विभिन्न अभियानहरू चलाइराख्नु भएको छ। पूर्वबाट काठमाडौँबाट विभिन्न व्यक्तिहरूले निर्भिकको निम्ति आवाजहरू उठाए, विभिन्न कुराहरू गरे, यो आफ्नो ठाउँमा छ।
हजुर हजुर।
तर तपाईँले पनि धेरै ठुलो योगदान गर्नुभएको छ, दौडिराख्नु भएको छ। अब के छ निर्भिक तामाङलाई खोजीको निम्ति? अब गृह मन्त्रालयले हामी खोजिदिन्छौँ, हामी साथमा छौँ भन्ने किसिमको प्रतिबद्धता जाहेर भइसके पश्चात अब तपाईँहरूको कदम चाहिँ के रहन्छ? तपाईँहरू जस्ता अभियन्ताहरू अथवा भनौँ निर्भिक तामाङको परिवारसँग जोडिएका तपाईँहरू जो हुनुहुन्छ, निर्भिक तामाङको परिवारको पनि त्यसको प्रतिनिधित्व गर्दै अभियानमा लाग्नुभएको तपाईँको पनि अबको कदम चाहिँ के हुन्छ लीला सर, अलिकति स्पष्ट बनाइदिनुहोस् न।
सुमन सर, एकदम गम्भीर प्रश्न गर्नुभयो तपाईँले, एकदम पोइन्टली प्रश्न गर्नुभयो। यसमा अब हाम्रो कदम के रहन्छ भनेदेखि अब केही समय हामी निहाल्छौँ।
गृह मन्त्रालयले गरेको काम हामी हेर्छौँ र इलामको चाहिँ जिल्ला प्रशासन कार्यालयले गरेको काम पनि हामी हेर्छौँ, विचार गर्छौँ। काम कहाँसम्म त्यो कामले कस्तो खालको गति लिन्छ। यदि हामीलाई चित्त गृहमन्त्रीज्यूको सचिवालय र सम्पूर्ण टिमलाई हामी आभार व्यक्त गर्छौँ र यदि हामीलाई चित्त बुझ्दो तरिकाको काम भएन भने इलाम र गृह मन्त्रालय दुइटै ठाउँबाट हाम्रो फेरि एकपल्ट चाहिँ देशभर हाम्रो सुरु हुन्छ सर।
हजुर, यदि अपेक्षाकृत अथवा उहाँले बाचा गर्नुभयो अनुसारको काम गर्नु भएन भने अब आन्दोलन गर्नुहुन्छ।
अन्त विकल्प के छ त सर?
खोज अभियान पनि सुरु गर्ने।
लु भन्नुहोस्, विकल्प के छ त? र त्यसको लागि हामीले अब एउटा निर्भिक तामाङको एउटा नाबालक भगवान रूपी बालकको नाममा हामीले निष्पक्ष सही तरिकाले सही ढङ्गले अगाडि बढ्नको लागि हामीले एउटा खोज अभियान पनि, निर्भिक खोज अभियान पनि हामी काठमाडौँमा रहनुहुने सञ्चारकर्मीज्यूहरू, केही राजनीतिक दलका व्यक्तिहरू र सञ्चारकर्मीज्यू र पूर्वबाट जो पनि सामाजिक अभियन्ताको भूमिका निर्वाह गरिराख्नु हुने व्यक्तित्वहरू र घर परिवारका व्यक्तिहरूसँग सल्लाह गरेर हामी एउटा निर्भिक खोज अभियान पनि हामी तयारी गराएर यसलाई सशक्त एउटा चाहिँ भरिसक चाहिँ एउटा संसद भवनभित्र पनि निर्भिक तामाङको आवाज उठाउनको लागि हामी तयारी गर्दैछौँ। र आउँदा दिनमा निर्भिक जस्ता हजारौँ निर्दोष बालबालिकाहरू, बच्चाहरू निर्भिक जस्तो भएर बाँच्न नपरोस् र एकदम चाहिँ हक अधिकार छ है बालबालिकाको भन्ने एउटा आशा भरोसा चाहिँ बालबालिकाले पनि लिन सकुन् भन्ने खालको चाहिँ एउटा कानुन पनि एउटा पार्लियामेन्टबाट विधेयक पास गराउनुपर्छ भन्ने पनि हाम्रो माग तयारी हुन्छ होला सर। अब निर्भिकै
ए भनेपछि अब निर्भिकको खोजीको अब छुट्टै एउटा अभियानै बनेर सुरु हुन्छ। हजुर हजुर,
हजुर अभियानै भन्छ सर, यो अभियानै भन्छ। र हामी यो पनि फेरि अन्तिममा के भन्न चाहेँ भने इलामको प्रहरी कार्यालय र हामी फेरि यो चाहिँ गृह मन्त्रालय पटक पटक आइराख्ने वातावरण नबनोस्। अब आज गृह मन्त्रालयबाट जुन खालको एउटा चाहिँ सन्देश हामीलाई दिनुभएको छ, जुन खालको आशा भरोसा लिएर हामी फर्केका छौँ, त्यो कार्यान्वयन होस् र हामीले पत्र बुझाएका छौँ, त्यो पत्र अनुसारको चाहिँ कार्यान्वयन होस्। निर्भिक तामाङ चाँडोभन्दा चाँडो गार्जेनको हातमा अथवा अभिभावकको हातमा चाँडोभन्दा चाँडो घर फर्क्यौँ र धरान प्रवेश गरौँ र ती निर्भिक तामाङलाई लिएर हामी फेरि गृह मन्त्रालय र चाहिँ काठमाडौँमा लिएर आएर चाहिँ एउटा तपाईँ हाम्रो सामु र गृहमन्त्रीज्यूलाई धन्यवाद दिनको लागि त्यो निर्भिक तामाङको हातबाट खदा र माला लगाउनको लागि हामी गृहमन्त्रीज्यूलाई खदा र माला लगाउनको लागि हामी गृह मन्त्रालय लिएर आउँछौँ निर्भिक बालकलाई।
अन्तमा जाँदा जाँदै के भन्नुहुन्छ त अन्तमा दुवैजनाले?
म चाहिँ के भन्न चाहन्छु भने सर, अब जे होस्, अब अहिले चाहिँ एसपी साहब नयाँ आउनुभएको छ सरो भएर है, उहाँलाई यहीँबाट म नमस्कार गर्न चाहन्छु है।
हजुर,
पहिलाको पुरानो एसपी साहब चाहिँ अहिले सरो भएर जानुभएछ है। अहिलेको एसपी साहबलाई चाहिँ के भन्नु चाहन्छु भनेदेखि यस मुद्दालाई चाहिँ तपाईँको पनि छोराछोरी होला, अब आफ्नै छोराछोरी जस्तो सम्झेर चाहिँ निर्भिक तामाङको लागि चाहिँ त हजुरले अब खोजी कार्यमा एकदम तीव्रता लगाइदिनुहोस्। किनकि अब तपाईँको व्यवहारले पनि मैले अलिकति बुझेँ, अस्ति मैले भेटेँ उहाँलाई। उहाँलाई भेट्दाखेरि चाहिँ मलाई कस्तो लाग्यो भनेदेखि अब चाहिँ मैले निर्भिक तामाङ भेट्छु है भने हजुर। अब म किनभने अब डिएसपी साहबसँग भेट्दाखेरि झन्डै झन्डै उहाँ जाइसक्नु आँट्नु भएको थियो है। म उत्रिँदाखेरि भेटेँ उहाँलाई, तर गाडीमा चढिसक्नु भएको थियो उहाँ। गाडीमा चढ्दाखेरि पनि तपाईँको मलाई त अन्दाजी तपाईँको 15-20 मिनट जति चाहिँ अब ढोका चाहिँ गाडीको खुल्लै राख्नु भएको थियो है। समस्या के पऱ्यो त हजुरलाई भनेर उहाँले सोध्नुभयो। मैले चाहिँ निर्भिक तामाङको लागि हजुर यस्तो यस्तो मलाई समस्या पऱ्यो, मलाई चाहिँ यस्तो यस्तो अब यत्रो दिनसम्म खोज्दाखेरि पनि मैले भेटेन, अब हजुरले चाहिँ अब आउनुभएको छ भर्खर, यसको विषयमा चाहिँ हजुरले साह्रै राम्रोसँगले चाहिँ खोज तलास गरिदिनुहोस् भनेर चाहिँ मैले भन्दाखेरि उहाँले हुन्छ अब राम्रोसँगले नै म गरिदिन्छु, अब म भर्खर आउँदैछु भनेर उहाँले भन्नुभयो।
त्यही भन्नुभयो। अन्तमा के भन्नुहुन्छ सर?
अन्तमा म के भन्छु भनेदेखि सम्पूर्ण गृह मन्त्रालय, इलाम जिल्ला प्रहरी प्रशासन कार्यालय, विभिन्न सङ्घ संस्था, सुमन सर तपाईँहरू जस्तो राष्ट्रको चौथो अङ्ग सम्हालेर रहनुभएका, एउटा हक अधिकार लिएर चाहिँ अगाडि बढ्नुभएका सञ्चारकर्मीज्यूहरू, तपाईँहरू जस्ता सयौँ हजारौँ सञ्चारकर्मीज्यूहरू लिएर विभिन्न सङ्घ संस्थाहरूले र देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली नागरिक, गैर नेपाली नागरिकहरूले निर्भिक तामाङको लागि खोज अभियान अब हामी चाँडोभन्दा चाँडो तयारी गर्दछौँ। त्यो अभियानलाई साथ सहयोग सपोर्ट गर्नको लागि र निर्भिक तामाङलाई खोज्नको लागि साथ सहयोग सपोर्ट गरिदिनु हुनको लागि म दश औँला जोडेर हार्दिक हार्दिक विनम्र अनुरोध गर्दछु।
हस्, समय दिनुभयो, धन्यवाद यहाँ दुवैजनालाई।
हवस्, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।